र हामी चाहिँ यहाँ सुटुक्क चोर निस्के जस्तो निस्केर हामी अब हाम्रो हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको भनेको बिहान पखको, यो बिहान पखको म उठ्न त 3 बजे उठेको, तर अहिलेको 3:30 भइसकेको छ। त यो टाइममा म अचानक यो बिहान पखको 3:30 बजे अचानक मध्यरात म भन्दिनँ, तर राति राति कहाँ जाँदैछु त एयरपोर्ट। साथीहरू म अचानक एयरपोर्ट किन गएँ त हजुरहरूलाई देखाउँछु है त। म चाहिँ सानो स्वरले बोलिरहेको छु कि साथीहरू, किनभने सुतेका छन् नि त, बुढाहरू सुतेका छन्, वरिपरि नि सुतेका छन्, डिस्टर्ब हुन्छ, त्यही भएर मैले सानो स्वरले बोलेको छु है साथीहरू। यस्तो रात छ साथीहरू, हामी चाहिँ यहाँ सुटुक्क चोर निस्के जस्तो निस्केर हामी अब हाम्रो गन्तव्यमा हिँडिसक्यौँ। ओ साथीहरू हेर्नु न राति कति सुनसान रोड, तर जाडो हुँदो रहेछ हौ। आच्छु, धेरै रेस्ली नकुदाउनु पर्यो, जाडो भयो। आच्छु चु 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 चु, म चाहिँ अब गर्मी नै सोचेर खासै केही पनि नलाइकन आएको त मलाई त जाडो पो भयो। हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइसकेको छौँ। आच्छु चु चु, हामी चाहिँ यहाँ बाइक पार्किङ गर्दैछौँ। अँध्यारो छ साथीहरू, केही देख्नु अन्न धुन्न। जुन देख्न सक्नुहुन्छ। अहिले चाहिँ लगभग 4, 4:15 भइसकेको छ है, चिसो चिसो। हाम्रो केटा चाहिँ विदेश जान रेडी होइन त, रेडी पोजिसन। बल्ल बल्ल कतिमा? 2 वर्षमा।
आशीर्वाद दिनु, आशीर्वाद।
के अरे के भन्नु लाग्यो, जति समस्या परे पनि ईश्वरलाई चाहिँ कहिले पनि नबिर्स है। अनि आन्टीलाई फोन गरिहाल, जे समस्या है, तिमीलाई थाहा छ नि त। फोटो खिचिदिनु त। यहाँ त झन्डा लाउने कार्यक्रम भइरहेछ। नेपालको सान, सबैभन्दा अमूल्य चिज यही हो, फोटो खिच्ने कार्यक्रम। यहाँ एयरपोर्टमा आएपछि चाहिँ नि जति फोटो खिचे नि कहिले पनि सकिँदैन के, मान्छे बिहान बिहान अति नै धेरै के यस्तो ठाउँमा पनि। अब चाहिँ भित्र पस्न लागिसकेको छ। अब चाहिँ हामी केटोलाई भित्र पठायो अरे, अब घर जाँदैछौँ साथीहरू। यति बेला भन्नुहुन्छ 4:45 भइसकेको छ है। अब चाहिँ म घर गएँ। त यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.